आजको कथा छ बहिदार बाजेको सुगा। कथा लेख्नु भएको छ गेहेन्द्र दाहाल। बहिदार बाजे निकै दयालु थिए। बहिदार बाजेको घरमा गाई, गोरु, परेवा, बाख्रा आदि थिए। उनी जहिले पनि केही न केही काम गरिरहन्थे, कहिले पनि खाली बस्दैनथे। बहिदार बाजेको घरमा राम्रै बन्दोबस्त थियो। एक दिन बहिदार बाजे घाँस लिन जंगलमा गएका थिए। बाटोमा उनले प्वाख नपलाएको एउटा सुगाको बच्चा भेटे। बच्चा च्या च्या गरेर कराइरहेको थियो। बाजेले निकै बेर सुगाको बच्चालाई हेरिरहे। सुगाको बच्चा मर्ने अवस्थामा थियो अनि बहिदार बाजे दयालु थिए र उनले त्यस सुगाको बच्चालाई घरमा लिएर आए। बहिदार बाजेले सुगाको बच्चालाई चामल, केराउ, कोदोका गेडा र पानी खुवाए अनि एक हप्ता जसी यसरी सुगाको बच्चालाई चारो खुवाएपछि बच्चा हुर्कँदै जान थाल्यो। बहिदार बाजे र सुगाको बच्चो बीच निकै गहिरो सम्बन्ध बढ्दै गयो। बहिदार बाजे दिनौँ केही समय सुगाको बच्चासित बिताउन थाले। सुगाको बच्चा च्या च्या गरी कराउँदा बाजेलाई आनन्द लाग्थ्यो। बहिदार बाजेलाई देख्दा सुगाको बच्चा पनि निकै खुसी हुन्थ्यो। च्या च्या गरी बाजेको छेउछाउमै घुम्थ्यो। बहिदार बाजेले सुगालाई बोल्ने हिँड्ने तालिम दिएका थिए। सुगाले पनि बहिदार बाजेले भनेको मान्दथ्यो। केही महिनापछि सुगा बोल्न थाल्यो। सुगा बोल्न जान्ने भएकाले बहिदार बाजे निकै खुसी थिए। गाउँभरि बहिदार बाजेको सुगा बोल्छ भन्ने हल्ला फैलियो। गाउँका केटाकेटी, बुढाबुढी सबै बाजेको घरमा सुगा हेर्न आउँथे। उनीहरूले सुगासँग निकै गफ गर्थे र सुगाले पनि गाउँलेहरूसँग गफ गरिदिन्थ्यो। सुगासँग गफ गर्दा गाउँलेहरूले निकै आनन्द मान्थे। बहिदार बाजेले सुगालाई सर्कसमा जागिर लगाइदिने विचार गरे। राम्ररी बोल्न सक्ने भएकोले सुगा तुरुन्तै सर्कसमा जागिर पाइहाल्यो। सुगा सर्कसमा सबैसँग बोल्थ्यो। सर्कस हेर्न गएका सबै सुगाको बोलीबाट आनन्द मान्थे। सुगाको बोलीले गर्दा सर्कसको खुब हल्ला चल्न थाल्यो। सर्कस चलाउनेले पनि सुगालाई राम्रो तलब दियो। सुगा सर्कसमा काम गरेर।